आजको भिडियो चाहिँ स्पेसली नेपाली दिदीबहिनीहरूको लागि है, किनकि मलाई धेरैजनाले सोधिराख्नु भएको थियो हैन, रोमानियामा चाहिँ गर्ल्सको लागि चाहिँ के कस्तो कामहरू पाइन्छ, के कस्तो काममा राम्रो हुन्छ भनेर मलाई धेरैजनाले कमेन्ट गरेको भएर मैले चाहिँ आज स्पेसली गर्ल्सको लागि, नेपाली दिदीबहिनीहरूको लागि भिडियो बनाउँदैछु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सबै कुराहरू भिडियोमै भन्नेछु हैन। अनि कुन कुन काममा राम्रो हुन्छ, कुन कुन काम तपाईहरुले गर्ल्सको लागि सजिलो हुन्छ, अनि कुन कुन काममा चाहिँ राम्रो स्यालेरी पाउन सक्नुहुन्छ भनेर चाहिँ यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज पनि म अर्को भिडियोको साथ उपस्थित भइसकेको छु तपाईहरु सामु। आजको भिडियो चाहिँ के कस्तो बन्दैछ त भनेर तपाईहरुले पक्कै पनि टाइटल र थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला हैन। त्यही भएर आज चाहिँ धेरैजना नेपाली दिदीबहिनीहरूले हामी चाहिँ रोमानियामा आउँदा कुन काममा आउँदा चाहिँ राम्रो होला भनेर धेरैजनाले कमेन्ट गरेर मलाई सोध्नु भएको छ हैन मेरो भिडियोहरूमा। अनि अस्ति मेरो वेयर हाउसको भिडियो बनाएको थिएँ मैले, त्यसमा पनि धेरैजनाले कमेन्ट गरेर वेयर हाउसमा चाहिँ छोरी मान्छेको लागि के कस्तो काम हुन्छ भनेर सोध्नु भएको थियो हैन। आज चाहिँ तपाईँहरूको लागि मैले विशेष गरी नेपाली दिदीबहिनीहरूको लागि तपाईँहरू चाहिँ रोमानियामा आउँदा के काम चाहिँ तपाईँहरूको लागि राम्रो हुन्छ र के काम चाहिँ तपाईँहरूले गर्न सक्छ, के काम तपाईँहरूलाई सजिलो हुन्छ भन्ने कामहरू म भन्न गइरहेको छु हैन। तपाईँहरूलाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लास्टसम्म हेर्नुहोला। अनि तपाईँहरूलाई के कस्तो लाग्छ, चित्त बुझ्छ भने त्यही काममा एप्लाई गरेर आउन सक्नुहुन्छ है त। अब ढिलो नगरी सुरु गरौँ हैन। मेन कुरो म के भन्न चाहन्छु भने तपाईँहरूलाई यहाँ रोमानियामा धेरै जस्तो अहिले धेरै जस्तो डिमान्ड हुने भनेको ब्युटी पार्लरहरूतिर डिमान्डहरू गइरहेछ गर्ल्सको लागि हैन। किनकि तपाईँहरू ब्युटी पार्लरको कामहरू सिकेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदम बेस्ट काम हुन्छ त्यो हैन। नम्बर एकमा ब्युटी पार्लरमा अब ब्युटी पार्लरमा पनि आफ्नो डिभाइड हुन्छ हैन। तपाईँहरूलाई थाहा होला, अब कतिले सिकेको दिदीबहिनीहरूलाई त थाहा होला। ब्युटी पार्लरमा अब पेडिक्योर मेडिक्योर भन्नेहरू छुट्टै हुन्छ हैन। अब नेलको काम गर्ने छुट्टै हुन्छ, अनि हेयर कटिङको छुट्टै हुन्छ, मेकअप गर्ने छुट्टै हुन्छ हैन। अनि यदि मसाज गर्नुहुन्छ भने मसाजको छुट्टै हुन्छ हैन। त्यस्तो त्यस्तो काम सिकेर आउनुभयो भने तपाईँहरूलाई ब्युटी पार्लरमा सलोनहरूमा चाहिँ एकदम एकदम बेस्ट काम छ है गर्ल्सहरूको लागि। अनि त्यो कामहरूमा तपाईँहरूलाई स्यालेरी पनि राम्रै हुन्छ हैन, प्लस बोनस पनि पाउँछ है त्यो काममा। हो, त्यही भएर नम्बर एकमा सबैभन्दा बेस्ट काम भनेको तपाईँहरूलाई ब्युटी पार्लरको काममा, ब्युटिसियनको काममा है। अनि दोस्रो कुरा भनेको तपाईँहरूले अलिकति गर्न सक्ने हैन, हार्ड काम नहुने, अलिकति राम्रो कमाइ गर्न सक्ने काम चाहिँ अर्को काम भनेको वेटर। तपाईँहरू वेटरको काममा आउनुभयो भने चाहिँ तपाईँहरूले वेटरको काम चाहिँ मस्तले गर्न सक्नुहुन्छ हैन गर्ल्सको लागि। किनकि वेटरको काम त्यति हार्ड काम हुँदैन, त्यही अलिअलि प्लेट स्लेट उठाउने, टेबल सेबल पुछ्ने, सरसफाइ गर्ने त हो। अनि गर्ल्सको लागि एउटा बेस्ट काम त्यो पनि हो हैन, गर्ल्स वेटरको काम। अनि त्यसमा भनेको तपाईँहरूले स्यालेरी प्लस टिप्स पनि मजाले कमाउन सक्नुहुन्छ क्या। वेटरको काममा धेरै थोरै टिप्सहरू पाइरहेको छ, किनकि तपाईँहरूले वेटरको काममा पनि राम्रो कमाइ गर्न सक्नुहुन्छ, स्यालेरी प्लस टिप्स पाउनुहुन्छ हैन। त्यसमा पनि एकदम नम्बर 2 मा त्यो काम भयो तपाईँहरूको लागि राम्रो काम। अनि अर्को काम भनेको फ्रुट्स प्याकिङतिर कम्पनीमा, फ्रुट्स प्याकिङ कम्पनीतिर आउनुभयो भने त्यो काम पनि तपाईँहरूलाई सजिलो हुन्छ है। किनकि त्यो कम्पनीमा अब केटाकेटी काम गरे पनि हैन, केटाहरूलाई अलिकति हार्ड काम दिन्छ, केटी मान्छेहरूलाई अलिकति सजिलो काम दिन्छ क्या। छोरी मान्छेको भनेको एउटा प्याकिङ गर्ने काम मात्र हुन्छ होइन, किनकि यताउति हार्ड काम गर्नु पर्यो भने उचाल्ने पछार्ने यताउता गर्नु पर्यो भने त्यो काम चाहिँ केटाले गर्छ। त्यही भएर एउटा सजिलो काम भनेको त्यो फ्रुट्स प्याकिङतिर पनि तपाईँहरूको लागि एउटा सजिलो काम है। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने त्यो काममा पनि एप्लाई गर्न सक्नुहुन्छ। अनि अर्को काम भनेको ब्रेड फ्याक्ट्रीतिर पनि सजिलै हुन्छ होइन, तर त्यसमा चाहिँ ब्रेड फ्याक्ट्रीमा चाहिँ गर्मी हुन्छ है तपाईँको। ब्रेड फ्याक्ट्रीतिर पनि त्यति हार्ड काम त हुँदैन होइन, तर गर्मी चाहिँ लास्ट खप्नुपर्छ हो। त्यो काममा पनि आउन सक्नुहुन्छ तपाईँहरू होइन, ब्रेड फ्याक्ट्रीमा। अनि अर्को कुरा भनेको मिट प्याकिङहरूमा पनि आउन सक्नुहुन्छ होइन। मिट प्याकिङ गर्ने कम्पनीहरू पनि हुन्छ, त्यस्तोमा पनि आउनुभयो भने सजिलै काम हुन्छ। टक्क बस्ने हो, प्याकिङ गर्ने हो। अब मैले भनिहालेँ होइन, उचाल्ने पछार्ने गर्नु पऱ्यो भने सबै केटाहरूले गर्छ यहाँ, किनकि केटीको लागि त्यति हार्ड कामहरू गराउँदैन कि, त्यही भएर त्यो काम भयो होइन। मैले जे जे भन्छ त्यो काम चाहिँ याद राख्नु होला। अनि अर्को काम भनेको हाउसकिपिङ। हाउसकिपिङमा पनि आउन सक्नुहुन्छ होइन। हाउसकिपिङमा अब तपाईँहरूलाई त्यस्तो हार्ड काम हुँदैन। हाउसकिपिङमा पनि यताउति रुम सुम मिलाउने, रुम सुम सर्भिस गर्ने, बेड सेट मिलाउने होइन, टोइलेट बाथरुमहरू सरसफाइ गर्ने, मोप सोप लाउने, त्यस्तो काम मात्रै हो। त्यसमा पनि तपाईँहरूको लागि हार्ड काम हुँदैन, सजिलै हुन्छ होइन। तपाईँहरू आउन चाहनुहुन्छ भने त्यसमा पनि आउन सक्नुहुन्छ। तर गर्ने मान्छेहरूले त धेरै कामहरू गरिरहेछन् होइन। यहाँ अब किचन हेल्परदेखि लिएर कुक पनि गरिरहेछन् नेपाली दिदीबहिनीहरूले। तर अलिकति कुक कामहरूमा चाहिँ अलिकति गाह्रो हुन्छ क्या, यताउता दौडिने, यो बनाउने त्यो बनाउने, यहाँ हुँ यताउता हुन्छ होइन। तर मैले चाहिँ तपाईँहरूलाई अलि सजिलो हुने कामहरू मात्रै भनिरहेको छु होइन। अब यहाँ आइसकेपछि आफूलाई जुन काम गर्न मन लाग्छ त्यही काम गर्दा नि भयो होइन। मैले चाहिँ तपाईँहरूलाई अलिकति सजिलो, तपाईँहरूले गर्न सक्ने र अलिक सजिलो काम मात्रै भनिरहेको छु। वेयर हाउस जबमा चाहिँ गर्ल्सको लागि के हुन्छ भनेर सोध्नु भएको थियो होइन। गर्ल्सको लागि चाहिँ वेयर हाउसमा त्यही हो, फ्रुट्स प्याकिङहरू अनि मिट प्याकिङहरू त्यस्तो त्यस्तोहरू पायो भने मात्रै हो होइन। नत्र गर्ल्सले गर्ने काम त खासै वेयर हाउसमा पाउँदैन। त्यस्तै प्याकिङहरू गर्ने कम्पनी परे मात्रै तपाईँहरूले लिन्छ गर्ल्सलाई होइन, नत्र प्रायः वेयर हाउसमा छोरी मान्छेलाई लिँदैन है। त्यही प्याकिङ गर्ने कम्पनीहरू, प्याकिङ गर्ने वेयर हाउसहरू पऱ्यो भने तपाईँहरूलाई लिन्छ, नत्र लिँदैन। किनकि वेयर हाउस भनेको लास्टै अब हार्ड काम गर्नुपर्छ नि त, त्यही भएर छोरो मान्छेहरू मात्रै धेरै लिन्छ। अनि तपाईँहरू पिज्जा मेकरमा पनि आउन सक्नुहुन्छ होइन। पिज्जा मेकर किनकि सिकेर आउनुपर्छ पिज्जा मेकरको काममा चाहिँ। सिकेर आउनु पर्ने काममा पनि मैले भिडियोहरू बनाइसकेको छु, मेरो च्यानलमा भिजिट गरेर हेर्नु होला होइन। पिज्जा मेकरमा आए पनि तपाईँहरूलाई त्यति गाह्रो काम त हुँदैन होइन। अब सजिलै हुन्छ पिज्जा मेकर काम पनि, किनकि सिकेर आउनुपर्छ भन्ने मात्रै हो। तैपनि यदि तपाईँहरूलाई राम्रो लाग्छ भने सिकेर नै आउन सक्नुहुन्छ। सिकेर आउनुभयो भने राम्रो कमाइ पनि गर्न सक्नुहुन्छ। त्यही हो, pizza maker, shawarma maker, burger maker, त्यस्तो त्यस्तो कामहरूमा तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदम सजिलो काम हुन्छ है त। अनि अर्को भनेको बेबी सिटर। बेबी सिटर कामहरूमा चाहिँ अलिकति तपाईँहरूलाई गाह्रै हुन्छ क्या। त्यो काममा चाहिँ मैले तपाईँहरूलाई सजिलो भन्न सकिँदैन होइन। त्यो काममा चाहिँ गाह्रै हुन्छ। त यदि तपाईँहरू चाहनुहुन्छ भने त्यसमा पनि आउन सक्नुहुन्छ, किनकि अब घरको काम भनेपछि त ठ्याक्क फिक्स ड्युटी हुँदैन क्या घरको काममा, किनकि कम्पनीतिर तपाईँको 8 घन्टा 10 घन्टा फिक्स ड्युटी हुन्छ भने घरको काममा चाहिँ कहिल्यै फिक्स ड्युटी हुँदैन क्या। तपाईँको बिहानदेखि बेलुकासम्म जहिल्यै ड्युटी, बेलुकासम्म मात्रै भए त हुन्थ्यो नि, फेरि बेलुकाको 9, 10, 11, 12 बजीसम्म काम गर्नुपर्छ र पो। त्यही भएर घरको काममा चाहिँ बेबी सिटर कामहरूमा, घरको कामहरूमा चाहिँ मैले तपाईँहरूलाई सजिलो हुन्छ भन्न सक्दैन है, गाह्रो हुन्छ त्यसमा चाहिँ। अब यदि तपाईँहरू आउन चाहनुहुन्छ भने त्यसमा पनि आउन सक्नुहुन्छ होइन। त्यही हो दिदीबहिनीहरू, मैले भनिहालेँ होइन, तपाईँहरूको लागि एकदम सजिलो तपाईँहरूले गर्न सक्ने कामहरू भनेको सुरुमा ब्युटी पार्लर होइन, अनि ब्युटी पार्लरभित्रै ब्युटी पार्लर, नेल बनाउने, अनि पेडिक्युर मेडिक्युर, मेकअप गर्ने, अनि हेयर स्टाइलिस, हेयर कट त्यस्तोहरूमा, अनि वेटरमा, हाउसकिपिङमा, अनि फ्रुट्स प्याकिङ कम्पनीहरूमा, अनि ब्रेड फ्याक्ट्रीहरूमा, अनि पिज्जा मेकर, सेवरमा मेकर, अनि बर्गर मेकर, अनि त्यस्तो त्यस्तो, अनि मार्केटतिर पनि अहिले क्लिनरको कामहरूमा धेरै गर्ल्सहरू आउँदो रहेछ होइन। त्यो मार्केटतिर पनि आउन नि सक्नुहुन्छ होइन क्लिनरको काममा, त्यसमा पनि सजिलै हुन्छ। त्यही हो, गर्ल्सको लागि सजिलो हुने कामहरू चाहिँ त्यस्तो त्यस्तो छ, मैले भनिहालेँ होइन। तपाईँहरूलाई जुन काम बेस्ट लाग्छ त्यही काममा चाहिँ तपाईँहरू एप्लाई गरेर आउन सक्नुहुन्छ होइन। मैले राम्रो स्यालेरी हुने कामहरू चाहिँ मैले अघि नै भनिहालेँ, स्यालेरी प्लस टिप्स पाउने कामहरूमा चाहिँ मैले अघि भनिहालेँ होइन। त्यस्तै त्यस्तै कामहरूमा चाहिँ तपाईँहरूलाई टिप्स पनि पाइन्छ, स्यालेरी पनि पाइन्छ होइन। बाँकी तपाईँहरूलाई जुन काम राम्रो लाग्छ त्यही कामलाई फोकस गरेर एप्लाई गरेर यदि सिकेर आउनु पर्ने भए त्यस्तो काम सिकेर आउनुभयो भने चाहिँ तपाईँहरूले राम्रो कमाइ गर्न सक्नुहुन्छ र राम्रो सजिलो काम पनि पाउनुहुन्छ है यहाँ रोमानियामा। त्यही हो साथीहरू, दिदीबहिनीहरू, यदि तपाईँहरू सुरुमा त्यही काममा नआए पनि होइन, त्यही अर्कै जबमा आए पनि पछि यहाँ आएपछि तपाईँहरूले आफ्नो टिआरसी बनाइसकेपछि यहाँ आएर नि चेन्ज गर्न सक्नुहुन्छ है। त्यस्तै आफूले जानेको काम, आफूले सिकेको काम पछि यहाँ आएर पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यति भन्दै आज बिदा हुन चाहन्छु दिदीबहिनीहरू, दाजुभाइहरू होइन। भिडियोलाई के कस्तो लाग्छ, भिडियोलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि मैले यस्ता यस्तै कामहरू तपाईँहरूलाई भन्दै जानेछु। मैले जानेको कुराहरू, जानेको बुझेको जानकारीहरू म तपाईँहरूलाई दिँदै जानेछु। त्यही भएर सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। यति भन्दै बाई बाई।